हेर्दा नि कस्तो राम्रो छ कि रोज जिरेनियम भन्ने त्यही हो।
ए।
कति राम्रो है यो।
नाइस। अरे।
यसलाई त
ए अँ।
हो त नि।
अँ, हो नि।
लोकेसन सबै थाहा तर गएन।
माथिको?
त्यही नब्बेताको अगाडि हो।
ए, नब्बेताको अगाडि, अँ।
इम्पेसेन्सको यहाँ रहेछ नि त, यस्तै कलरको।
Okay, let's go.
गमलाहरू राम्रो राम्रो रहेछ यहाँ है।
हामी 2-3 वर्ष अगाडि कति महँगो थियो।
होइन, गमलाहरू।
काठमाडौँबाट त काठमाडौँबाट कति पाउने है?
है, गमलाहरू मस्त दामी दामी छ।
हो त नि।
फुलहरू त अझ भन्नै परेन, राम्रो राम्रो एन्टिक फुलहरू। हेरेछु, जमाउँदै हुनुहुन्छ होला। यही यहाँ पानी छर्किने काम भएको रहेछ। नाइस। भजन कीर्तन पनि भयो। तिमीले लगाएर यो नफलेको यही हो, यो चाहिँ अर्को हो।
इन्डोर प्लान्ट।
हो, यसको प्राइस चाहिँ कति राख्नु भएको छ?
यसको चाहिँ 1050 राखेको छ।
1050?
हजुर। यस्तो प्राइस राख्दाखेरि हाम्रोबाट पाउँदैन थियो कि अरूले मगाउँदा चाहिँ प्राइस नराख्नु भनेर, अनि त्यही भएर अनि पछि फेरि त्यो भिडियो डिलिट गरेर।
ए, महँगो भयो कि सस्तो भयो अरे?
हामीले सस्तोमा।
ए, तपाईँहरूले सस्तोमा दिनुभयो अरे?
हामीले अलिक सस्तोमा दिन्छ।
ए अँ।
अनि यहीँ अब मुन फ्लोराहरू कति छ नि त, त्यही कम्पिटिसन छ नि त।
अँ, हो नि।
अनि त्यही भएर अनि उनीहरूले चाहिँ 1200 बेच्दो रहेछ।
म त मुन फ्लावरमा त गएन। लोकेसन सबै थाहा तर गएन।
माथिको?
त्यही नब्बेताको अगाडि हो।
ए, नब्बेताको अगाडि, अँ।
अनि एउटा ह्याप्पी गार्डनिङ कि माथि, त्यो घरमै छ नि त।
अँ।
इम्पेसेन्सको यहाँ रहेछ नि त, यस्तै कलरको डबलवाला।
उहाँको चाहिँ घरमै हो, आफूले प्रपगेट गर्नुभएको बेच्नुहुन्छ, अरू बेलामा हुँदैन।
आउँछ नि।
हो।
उहाँ चाहिँ आफ्नो
अनि मैले उहाँ जाने भनेको कि।
त्यो लिन जाने भनेको त्यहाँ नै हो?
रोज जिरेनियम ल्याएको भनेको यहाँ हो।
अँ, रोज जिरेनियम, अँ, हो।
पहिलोचोटि मैले ल्याउँदाखेरि।
अँ।
अनि पछि आउँछ नि आउँछ भनेको भनेको गर्छ, अनि गर्नु आउँदैन।
त्यो त हामीसँग छ नि त होइन, माथि लक्की ब्याम्बो चाहिँ छ। ल, भर्खर चाहिँ धेरै फुलहरू चाहिँ हामीसँग के के डिफ्रेन्टहरू रहेछ होइन बाबु? ल, धेरै नै रहेछ मजाले। ल, हस्, अलि मिलाइदिनु पऱ्यो क्या।
यहाँ बल्ल बल्ल गरेर लिएर आएको।
त्यही भएर चाहिँ आउने हामी हो, मिलाइदिनु भयो भने फेरि आइन्छ नि त।
इन्डोर प्लान्टहरू अरू अरूमा चाहिँ मिलाउनु मिल्छ। यो फुल चाहिँ पहिले हामीले राखेको भन्दा नि पहिले घटाएर
हो हो। ल, anyway, thank you very much है, thanks a lot. ल, हस्, स्योर हो। यसको बोर्ड कहाँ छ? यसको नाम के हो हाम्रो? ए ल ल साथीहरू, यो मन्दिर छ साथीहरू यहाँ बगाले टोलको यो मन्दिर। मन्दिरबाट चाहिँ ठ्याक्क यो बगाले टोलको चोक भयो।
बोटानिक पोखरा।
बोटानिक रहेछ माथि। ल है, यहीँ छ, यहीँ ट्याक्क देखिन्छ। सवारी छ, सवारीकै आडामा रहेछ यो चाहिँ है। बाहिर अलिकति लोप भएको होइन, बाहिर नपाउनेहरू चाहिँ यही ठ्याक्कै बाहिर नपाउनेहरू होइन, बाहिर नपाउनेहरू अलिकति सर्टेज भएको सामानहरू, विशेष गरी सर्टेज भएको सामानहरू चाहिँ यहाँ राख्दो रहेछ। उसले आइडेन्टिफाई गर्यो, उसले थाहा पायो, धेरै टिकटक हेरेर होला नि थाहा पाएको। ल साथीहरू, अब हामी यहाँबाट मुभ हुन्छ, के कस्तो हुन्छ फेरि जोडौँला।
अघि हेर्नु।
2000 years later.
ल, welcome back साथीहरू, किनकि मैले भिडियो अन गरिसकेँ, सो that अब मेरो पालो कुक गर्ने चाहिँ श्रीमतीले सबै कुरा रेडी बनाइदिएको चाहिँ छ। सो अब यसलाई पोखरामा एकदम घनघोर पानी परेको छ, एकदम ख्याल गर्नु होला है। अहिले फेरि बल्ल बर्खा लागे जस्तो भइरहेको छ, पानी ठुलो पऱ्यो। छोरो पनि आउँदैछ, स्कुटर सिक्न गएको थियो, सो उसलाई पानीले छोप्यो अनि त्यहीँ एकछिन चाहिँ बसेर ऊ बिस्तारै अहिले भर्खर फोन गरेको थियो, सो आउँदै रहेछ। सो हाम्रो खानेकुराहरू श्रीमतीले साग रेडी बनाइसकेको छ, चना, गेडागुडी छ यहाँ, यो के अरे हाम्रो हरियो लसुन प्याज, यो कट पिस, यहाँ रहेको छ चाउमिन।
न्युडल्स हामीले केही दिन भयो यो खाइरहेको छ। अलिकति चाहिँ हेल्दी डाइट खानुपर्छ भनेर चाहिँ। हेल्दी त के भन्ने हो, हेल्दी हेल्दी हो क्या यो, के के हो, कपडा नि टाँगेर यस्तो छ।
हेल्दी होइन नि, हेल्दी त हेल्दी नै होला नि उमालेको भने त।
उमालेको त ठिकै हो, अलिकति चाहिँ हेभी देखे जस्तो भयो कि होइन। सो अहिले केही स्वास्थ्यमा सुधार ल्याउला कि भन्ने हेतुले चाहिँ अब यस्तो कुराले के है, तर अलिकति अन्य मसलादार भन्दा त अलिकति होइन बेस्ट हुन्छ भनेर यो ट्राई गर्दैछौँ। सो यो खायो भने फेरि पुरा हेभी भोक लागे जस्तो हुने कि अब होइन, अलि दिन त पुरा आथु आथु भयो नि मलाई त। तर पनि मैले चाहिँ अनि अलिकति होल्ड गर्दै आज 12-13 दिन भयो। सो यसलाई कन्टिन्यू गरिरहेको छु। सो आज हिँड्न चाहिँ गइएन किनकि पानी पऱ्यो नि त ठुलो। सो हामी कन्टिन्यू नै छौँ है, बिचमा हिँडेको भिडियोहरू चाहिँ आएको छैन। सो हामी हिँड्न चाहिँ कन्टिन्यू गरिरहेका छौँ। सो that साथीहरू अब म रेसिपीतर्फ लाग्छु, जोडिराख्नु होला। भन्नाले
कस्तो टाइपको बनाउनु लाग्यो?
बनाउँछु नि म अब यसलाई अलिकति यस्तै छ, यही टाइपले बनाउँछु। बेटा कहाँ आइपुग्यो अरे?
नजिकै आएको।
छोरो नै आइसक्न लाग्छ। स्कुटर सिक्यो, ठुलो पानी पऱ्यो, बिचरा त्यहीँ फ्रिज भएर बसेछ, बल्ल आइपुग्यो अरे, आउँदै होला सायद है। Let's go साथीहरू, अब म कुकिङ गर्नतर्फ लाग्छु। अब तयार छ सामग्रीहरू, पानी हालेँ मैले, ग्यास पनि अन गरिसकेँ। सो अब यसलाई चाहिँ अलिकति राखिदिनु पर्ला होइन, एकदम साधारण उमालेर यसरी चट्टै होइन, खासै केही गर्नु पर्दैन, अलिअलि होइन सर बनाइदिएको छु। सो अब यहाँ अलिकति अजिनोमोटो हाल्यो, अलिकति धेरै हाल्नु पर्दैन होइन, अजिनोमोटो थोरै हाल्ने हुन्छ। हाल सट्ट नुन हालेपछि अजिनोमोटो, अनि त्यहाँपछि ट्याक्क नुन। यो रेसिपी चाहिँ यत्तिकै तयार भयो। लुक्क मजाले उमाल्ने, अब आधा घन्टा 45 मिनट तयार हुन्छ साथीहरू। अनि साथीहरू मैले अलिकति जिरा र धनियाँ पनि पुऱ्याएँ, यहाँ चाहिँ ट्याक्कै उम्लिँदैछ। सागलाई चाहिँ रेडी बनाइसकेको छु। यो मजाले चाहिँ एकछिन चाहिँ मजाले खरिन दिनु पऱ्यो होइन, खरिएपछि अनि यसलाई चाहिँ ट्याप्प राखेर एकदम बेटा आयो कि के छ आयो कि आमा, ल एकदम साधारण होइन, अलि दिन प्र्याक्टिसेस गरेको, अहिले त बानी परिसक्यो होइन, 12-13 दिनमा त बानी परिसक्छ नि त। सो अहिले बानी परिसकेको छ, अहिले भातै चाहिने बेलुका त्यस्तो केही भएको छैन। हामी तिनजनाले चाहिँ यो ट्राई गरिरहेको चाहिँ छ क्या। अब अलिकति मजाले फुटेको छ है। साग पनि खासै अलिकति जिरा र धनियाँ हाल्यो, अनि त्यहाँपछि चाहिँ त तयार भइहाल्छ। तयार हुन्छ यो पनि, अब खासै टाइम लाग्दैन। अब अलिकति त्यो टाइपले चाहिँ बनाउनु लागेको मैले चाहिँ। हेलो वाट्सएप रुज्यो क्या? आमा मेरो छोरो बिचरा हेर त रुजेर हालत चाहिँ कस्ता भन्छ मेरो छोराको बिचरा। के भयो बेटा यस्तो? आमा पानीले के गर्यो?
रुज्यो।
हो नि, एकछिन बसेनौ त अनि तिमीहरू त्यहाँ?
बसेको त्यत्रो बस्दाखेरि नै होइन।
के भयो?
रातैभरि बस्नुहुन्छ नि है।
हो ल सिक्न त पाएँ नि आज। कस्तो भयो आज?
ठिकै भयो।
हो राम्रो भइरहेछ। ल गुड। ल बेटा नि आइपुग्यो, बेटा नि आइपुग्यो भर्खरै। बिचरा पानी भनेको अब होइन भरोसै हुँदैन। यसलाई चाहिँ अलिकति यस्तो बस्छ कि सेतो होइन सुपको, यसलाई चाहिँ हामीले सर फाल्नुपर्ने हुन्छ होइन। यो सेतोलाई चाहिँ मैले त यसो प्र्याक्टिस गर्छु, तपाईँहरूले कस्तो गर्नुहुन्छ यसो कमेन्ट्स गर्नु होला है। मैले चाहिँ यो सेतोहरू सबै मजाले फालिदिन्छु क्या। सर फालेपछि आनन्द भयो। हेर्नुहोस् त, यस्तो बसेछ है। सर साग पनि हुँदैछ, फेरि मजाले उम्लेछ। यो सबै फालिदिने, यही होला अलिकति फ्याट चाहिँ। यसलाई चाहिँ मजाले फालिदिएपछि सबै फ्याट छ कि है। हेर्नु न, मजाले उम्लिँदैछ है। साग पनि लगभग तयार हुँदैछ। सागलाई नै अब खासै धेरै पकाउनु पर्दैन यो साग, हल्का पकायो भने होइन। मजाले उम्लेछ यहाँ पनि, खासै धेरै पकाउनु चाहिँ पर्दैन कि होइन। यसमा चाहिँ अब अलिकति नुन मात्र छर्किदियो भयो है। यहाँ नुनको भाँडा नि यस्तो छ यार साथीहरू, नुन मात्र अलिकति छर्किदियो, रेडी हुन्छ नि यो। नुन त ठिकै हुन्छ, खासै धेरै पर्दैन। यसलाई चाहिँ मैले चाहिँ अलिकति साट्नु पर्ला आज चाहिँ। सधैँ अलिकति हामीले उमालेर खाइरहेको थियौँ, अनि आज चाहिँ अलिकति साँधेर खानु पर्ला भनेर चाहिँ फर्सीको मुन्टा हो है, सिजन हो नि त यति बेला फर्सीको मुन्टाको। चट्ट फर्सीको मुन्टामा चट्ट यस्तो छ। ल नजानी नजानी नै फर्केर आएको छ साथीहरू, यस्तो छ यो कुक। यसको त अब लगभग फ्याट जति मैले निकालिसकेँ, धेरै फ्याट चाहिँ छैन। होइन, पुरा थियो। मैले ट्याक्क यसलाई पनि दामी अचार बनाएर हेर्नुहोस् है, होइन, चट्ट चटपट जसरी साँधेर ट्याक्क यो पनि पाकिसक्यो। अलिकति सुप थपिदिएँ मैले, तयार हुँदैछ साथीहरू होइन। एकदम फास्ट, टाइमै नलाग्ने होइन, क्विक। सो यही हो मेरो अहिलेको मेहनत चाहिँ है, जोडिराख्नु होला। सबै तयार बनाइसकेँ होइन। सो अब यहाँ ट्याक्क रेडी छ। यो चाहिँ तातो सुप राखिन्छ अब यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन। तातो सुप राखेर हाम्रो अहिले बेलुकाको खाना चाहिँ यो प्रकारको खाने प्रयास गरिरहेछौँ कि हामीले चाहिँ, किनकि बुढीको नि हालत बिग्रेको खासै अब यसले चाहिँ अन्यभन्दा यसले अलिकति राम्रो गर्ला कि भनेर यस्तो खालको चाहिँ गरिरहेको अवस्था चाहिँ छ। ल हेर्नुहोस्, डिस्क तयार भयो साथीहरू। अहिले हामीले यसो चटपटा मजाले चाहिँ यो प्रकारको चटपटा चाहिँ खाने प्रयास चाहिँ गरिरहेका छौँ हामीले होइन। सो हामीले यस्तो भिडियो पनि होइन। बेटा बस ल, कस्तो छ चटपटा बेटा?
टेस्ट गर न।
चटपटा क्या हाम्रो चटपटा, अलिकति चटपटा बनाएको के अरे, तिमीलाई कस्तो लाग्छ यसो विचार गर।
मिठै छ।
हो। ल साथीहरू, अब यो भिडियो म यहीँ इन्ड पनि गर्न चाहन्छु। सो अब कति पछि चाहिँ हामी यसरी चाहिँ टेबलमा सँगै बसेर चाहिँ कस्तो छ? पिरो भयो? चटपटा भन्दा पनि पिरो भयो क्या?
मिठै छ।
हो।
काभ्रे चाहिँ मिठो हुँदो रहेछ, अर्को मिठो हुन्न।
अर्को चाहिँ मिठो हुन्न होला है। ल साथीहरू, यो भिडियो म यहीँ इन्ड गर्न पनि चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला।
वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। बाई।
बाई।
जय नेपाल।